चलचित्र गीत सङ्गीतले तान्यो मलाई, त्यो हिसाबले म अगाडि बढ्न चाहेँ र त्यही कुराले मलाई प्रेरणा गयो होइन। म चाहिँ अब यसैको लागि हो मैले काम गर्नुपर्छ भन्ने भएर अहिले म त्यतापट्टि नै बढी फोकस भएँ होइन। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो इन्ट्रेस्टै लाग्यो। त्यो त अभियसली मैले धेरै सङ्घर्ष गरेर आएको क्षेत्र, यो ठाउँमा आइपुग्न पनि यति कामहरू गर्नको लागि पनि धेरै सङ्घर्ष गरेको छु।
गीत आफ्नो आवाजमा गीत रेकर्ड गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भर। हाँसो गाउँ नाचौँ आजै, हाँसो गाउँ नाचौँ आजै, मरिलानु के छ र। मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र।
टेप रेकर्डर डेकहरू लोपै भइसके। अहिलेको अवस्थामा कसरी चाहिँ सङ्गीत क्षेत्रबाट कलाको साथसाथै, कला र गलाको साथसाथै आर्थिक रूपले पनि कलाकारहरू चाहिँ सुरक्षित हुन सक्नुहुन्छ त? एउटा माध्यम त युट्युब मात्रै देखियो नि त अहिले।
आफू त सोझो मान्छे तिमी जाली भाकी रहेछौ, आफू त सोझो मान्छे तिमी जाली भाकी रहेछौ। मलाई ढाँटी कहिले कहिले, मलाई ढाँटी कहिले कहिले, अन्तै माया लाकी रहेछौ, अन्तै माया लाकी रहेछौ।
देशपोस्ट टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। विभिन्न क्षेत्रका व्यक्तिहरूसँग आन्तरिक भलाकुसारी गर्ने क्रममा आज हामीले सङ्गीत क्षेत्रलाई रोजेका छौँ। प्रदेश नम्बर 1 को भोजपुर जिल्ला सडानन्द नगरपालिका वार्ड नम्बर 5 मा जन्म लिनुभएका गायक एवं माेडल याेगेन्द्र राईलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आन्तरिक पाटाहरू, सङ्घर्षका चरणहरू र भविष्यका विषयमा छलफल गर्नेछौँ। उहाँलाई हाम्रो टेलिभिजनमा स्वागत गरौँ। योगेन्द्रजी, स्वागत छ।
धन्यवाद। र सर्वप्रथम त यस च्यानल हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँ गायन विधामा पनि हुनुहुन्छ र साथसाथै कला क्षेत्रको मोडलिङ विधामा पनि हुनुहुन्छ।
हजुर,
तपाईँले आफूलाई के भन्दाखेरि चाहिँ सन्तुष्टि महसुस गर्नुहुन्छ, गायक या माेडल?
म चाहिँ एउटा एज अ कलाकार एज अ भन्न रुचाउँछु होइन, किनभने म सानोदेखिको एज अ आर्टिस्ट बन्ने हिसाबले म काम गरिरहेको हो र अब गायन मोडलिङ क्षेत्र एउटा रिलेटेड कुरा पनि भएको हिसाबले एज अ कलाकारको रूपमा म लिन्छु।
जस्तै सुरुमा हामीले गायन क्षेत्रलाई नै अगाडि बढाउँ।
हजुर,
नेपालको पूर्वी क्षेत्र गीत सङ्गीतको हिसाबले उर्वर भूमिको रूपमा मानिन्छ। खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, त्यही मध्येको एउटा जिल्ला भोजपुरमा तपाईँ जन्म लिनुभयो। के तपाईँलाई गायन क्षेत्रमा लाग्नको लागि जन्मस्थान अथवा त्यहाँको समाजले पनि उत्प्रेरित गर्यो या तपाईँको व्यक्तिगत इच्छा र आकाङ्क्षाले तपाईँलाई गायक बनायो?
अब यो विषयमा चाहिँ अलिकति मेरो आफूले थाहा पाउँदाखेरि होइन, कला क्षेत्रसँग रिलेटेड कुराहरू भनौँ, गीत सङ्गीत सुन्ने, मुभीहरू हेर्ने, त्यो हेराइ त्यो होइन आफूले सानोदेखिको देखेकोले पनि होला, त्यसले नै अलिकति इन्ट्रेस्ट चाहिँ बढाएको मलाई आफ्नो पर्सनल इन्ट्रेस्ट पनि हो। र यहाँले भने जस्तो एउटा सामाजिक भौगोलिक हिसाबको पनि कुरा हुनसक्छ, किनभने हाम्रो क्षेत्र विभाग त्यहाँको एउटा कल्चर होइन, त्यहाँको एउटा संस्कृतिले पनि केही कुराहरू होइन आएको हुनसक्छ, नेचुरल गड गिफ्टेड पनि होला अथवा त्यो कुराहरूले पनि होइन चाहिँ इफेक्ट गर्न सक्छ। तर मैले चाहिँ आफूले चाहिँ त्यो अरूको क्रिएसनहरू हेरेर, अरूको गीत सङ्गीतहरू सुनेर, अरूको फिल्महरू भिडियोहरू हेरेर नै म इन्ट्रेस्ट भएर यो क्षेत्रमा आएको हो।
एउटा सफल गायक बन्न सजिलो कि एउटा सफल माेडल अथवा कलाकार बन्न सजिलो होला?
यो दुवै कुरा अलिक गाह्रै छ होइन। अब यसमा चाहिँ आफ्नो इन्ट्रेस्ट प्यासनले पनि हुन्छ होइन कति।
तपाईँ दुवै क्षेत्रमा भएको कारणले अलिकति तुलनात्मक रूपले त त्यसलाई मूल्याङ्कन गर्न सकिएला नि, होइन र?
हजुर हजुर, त्यो त सकिन्छ। अब
तपाईँको व्यक्तिगत अनुभवमा चाहिँ तपाईँलाई गायन क्षेत्रमा बढी सन्तुष्टि अथवा सजिलो महसुस कि मोडलिङ क्षेत्रमा?
मलाई चाहिँ एज अब दुवै नै प्रिय लाग्छ अहिले होइन, दुइटै कामहरू गरेको हुनाले गर्दाखेरि गाउनु पनि एकदमै रमाइलो लाग्छ, मोडलिङ इन्ट्रेस्ट होला खासमा। अब यो दुइटै कुरालाई नै मैले मिलाएर अगाडि लगिरहेको छु होइन। तर अलिक धेरै चाहिँ म मोडलिङमै बढी काम गरेको हुनाले मलाई मोडलकै रूपमा चिन्नुहुन्छ दर्शक श्रोताले, अनि त्यो हिसाबले एज अहिले चाहिँ म मोडलकै रूपमा चिनिरहेको छु। त्यही अनुसारले कामहरू पनि पाइरहेको हुनाले गर्दाखेरि त्यही हिसाबले आफूलाई म प्रमोट गर्न खोजिरहेको छु। तर सँगसँगै मैले गीत सङ्गीतलाई पनि गायनलाई पनि अगाडि निरन्तरता दिने कोसिसमा छु।
अलिकति हामी सामाजिक परिवेशको कुरा गरौँ।
हजुर
हाम्रो पूर्वी पहाडी क्षेत्रमा विशेष गरी जनजाति समुदाय, हजुर पनि जनजाति समुदायबाट हुनुहुन्छ, विशेष गरी लाहुरे संस्कृति रहेको छ र त्यही जनजाति समुदायबाट पनि नेपालका अब्बल कलाकारहरू र राष्ट्रिय स्तरका अग्रज कलाकारहरूले पनि जन्म लिनुभएको छ र अझै बढी जसो समाजले अथवा परिवारले भनौँ भविष्य सुनिश्चितताको लागि लाहुरे संस्कृतिलाई नै पछ्याइरहेको छ अहिलेसम्म।
हजुर हजुर हजुर।
तपाईँलाई त्यो रहर चाहिँ आएन?
त्यो कुरा यहाँले राम्रै क्वेसन गर्नु मेरो लागि होइन। अब त्यो चाहिँ कस्तो रहेछ भने अब हाम्रो एउटा संस्कार चाहिँ हो, एउटा छ संस्कृति, तर मेरो भेगमा चाहिँ मेरो क्षेत्रमा चाहिँ अलिकति भनौँ न धेरै मिक्स होइन कास्टहरू भएको हुनाले गर्दाखेरि पनि त्यहाँको जनजीवन पनि त्यही अनुसारले होइन चल्यो। र हाम्रोमा त्यहाँ त्यो क्षेत्रमा चाहिँ लाहुरे जाने होइन त्यो खालको एउटा संस्कार पनि त्यति छैन मेरो होइन। अनि भोजपुर डिङ्लामा होइन, अनि त्यो भेग र एउटा त्यो वातावरणले पनि होला त्यो जाने चाहिँ जस्तो लाग्छ मलाई। लाहुरे कोही अगाडि बनिदिएको थियो भने त्यही किसिमको एउटा कन्सेप्ट हुन्थ्यो होला, एउटा जागिरको एउटा कन्सेप्ट जागिरतिर लाग्ने भयो त्यही अनुसारको हुन्थ्यो होला, एउटा एउटा हुन्थ्यो होला। तर मलाई चाहिँ अब त्यो भन्दा पनि मैले अघि नै भने होइन, चलचित्र गीत सङ्गीतले ताने मलाई, त्यो हिसाबले म अगाडि बढ्न चाहेँ र त्यही कुराले मलाई प्रेरणा गयो होइन। म चाहिँ अब यसैको लागि हो मैले काम गर्नुपर्छ भन्ने भएर अहिले म त्यतापट्टि नै बढी फोकस भएँ होइन। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो इन्ट्रेस्टै जागेन लाहुरे बन्ने भन्ने मैले कल्पनै गरिनँ, सोचिनँ। मलाई चाहिँ एज अ कलाकार बन्छु नै भन्ने मलाई पहिल्यैदेखि दिमागमा आएर म कलाकार बन्नै लागिरहेँ र अहिले पनि त्यसैमा सङ्घर्षरत छु म।
अब तपाईँ भोजपुरमा जन्मिएर अहिले काठमाडौँमा रहनु भएको छ, काठमाडौँमा आफ्नो कला क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ।
हजुर
तपाईँ भोजपुरदेखि काठमाडौँको यात्रा, त्यो पनि सङ्गीत र कला क्षेत्रमा, सङ्घर्ष बिना त कोही पनि मान्छे अगाडि आउनै सक्दैन।
हजुर हजुर
तपाईँले त्यस्ता सङ्घर्षहरूको सामना गर्नु पर्यो कि परेन? एउटा सफल गायक अथवा सफल मोडलको यात्रामा अहिले तपाईँ हुनुहुन्छ, यो यात्रासम्म आइपुग्नलाई तपाईँले त्यस्ता कुनै अवरोधहरू, सङ्घर्षहरूको सामना गर्नु पर्यो कि परेन?
हजुर। त्यो त अभियसली मैले धेरै सङ्घर्ष गरेर आएको क्षेत्र, यो ठाउँमा आइपुग्न पनि यति कामहरू गर्नको लागि पनि धेरै सङ्घर्ष गरेको छु। गाउँबाट आएको त्यसै पनि गाउँठाउँको मान्छेहरूलाई होइन हरेक कुराको नलेज हुँदैन सुरुमा, अनि त्यसमा पनि पैसा हुँदैन होइन, अनि साथीभाइ चिनजान हुँदैन, इष्टमित्र कोही नभइसके पछाडि अब कसरी काम गर्ने होइन, के गर्ने भन्ने कुराहरूमा अब मलाई आर्थिकदेखि लिएर सामाजिक भौतिक सबै किसिमको समस्या स्ट्रगलहरू भोगेको छु। अब कति समय होइन भोग भोगै पनि हिँड्यो होइन। अब कामको खोजीमा अब गीत सङ्गीतमा कसरी लाग्ने भन्ने हिसाबमा कहाँ जाने कसलाई भेट्ने त्यो किसिमको पनि एकदम सङ्घर्ष नै थियो सुरुमा। जुत्ता फटाइयो कति होइन, अब एउटै ड्रेस लगाएर हिँड्यो, कति पैसा थिएन ड्रेसहरू किन्ने, त्यस्ता समस्याहरू र खाने कुरा पनि पैसा हुँदैन थियो सुरुमा होइन। त्यही त हो, सहर बजारमा गाउँमा आएको मान्छे हिँड्यो। अब त्यो सम्झिँदाखेरि जे होस् अब दुःख लाग्छ यस सम्झिन्छु, तर त्यो कुराले मान्छेलाई एउटा प्रेरणा पनि हुँदो रहेछ होइन। अब मैले आफैले रेस्टुरेन्ट पनि चलाएर 5 वर्षसम्म सङ्घर्ष गरेँ।
एज अ म त्यहाँ कुक भएर काम गरेँ भाँडैमा चाहिँ आफूले होइन स्ट्रगल गरेँ। अब त्यो कुराहरू धेरै छन् यहाँसम्म आइपुग्नलाई।
आर्थिक पाटो त एउटा सङ्घर्षको क्षेत्र भइहाल्यो।
हजुर हजुर
कहिलेकाहीँ हाम्रो एउटा भनौँ समग्र नेपालीहरूको समस्या भनेको हाम्रा परिवारहरूले सन्तानका भविष्यको सुनिश्चितता खोज्नुहुन्छ, त्यो भनेको जागिर नै हो।
हजुर हजुर हजुर।
तपाईँलाई तपाईँको परिवारबाट चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्नमा समर्थन भयो वा अवरोध भयो?
मेरो चाहिँ अब म एज अ परिवारको पनि जेठो सन्तान भएको हिसाबले अवरोध भएन मलाई र उहाँलाई यो क्षेत्रसँग त्यस्तो ज्ञान नभएर पनि होला होइन, यो यसरी गर्दा हुन्छ गर्नुहुन्छ भन्ने हिसाबले त्यो कहिले पनि त्यस्तो तरिकाले कुरा पनि आएन। र म आफै जेठो पाठो अब के गर्छु उहाँलाई होइन, त्यही सन्तुष्टि थियो र अब कहिले पनि अवरोध भएन काम। अब तेरो खुसी इच्छा हो गर भन्नुभयो, त्यही हिसाबले म अगाडि बढेँ, काम गरेँ।
सङ्गीत र कला क्षेत्र साधना बिना सफलता पाउन गाह्रो हुन्छ, गुरु अनिवार्य हुन्छ।
हजुर एकदम
तपाईँले सङ्गीत क्षेत्रमा अथवा गायन क्षेत्रमा आउनलाई स्वयं साधना गर्नुभयो या कुनै संस्थामा गएर प्रशिक्षण पनि लिनुभयो?
मैले लिएको छु प्रशिक्षणहरू, सबै कुराहरू लिएँ मैले, कलासँग सम्बन्धित चाहिने कुराहरू होइन, अब यो गीत सङ्गीतको छुट्टै लिएँ मैले होइन। अब सङ्गीतको क्लासहरू विनय वर्मासँग लिएँ, लेखराज गुरुङसँग होइन, अनि गुरुदेव कामतसँग, उहाँहरूसँग थोरै थोरै भए पनि मैले क्लास गरेँ। सङ्गीतका केही कुराहरू नलेजहरू सिकेर म गाउन थालेँ हो। र अब यता अभिनयपट्टि पनि मैले कल्चरमा सिकेको छु। अब उमेश माइलीसँग सिकेँ मैले एक्टिङको नवरसहरू भयो, एक्टिङका कुराहरू कसरी गरिन्छ भन्ने कुराहरू होइन। त्यस्तै डान्समा बब्बु थापासँग सिकेको थिएँ अलिकति कुराहरू। अब त्यसै गरी फाइटमा यो भनौँ न धेरै थोर मैले सिक्दै सिक्दै पछाडि अब धेरै कुराहरू आयो, टेक्नोलोजीहरू आयो, त्यहाँबाट पनि हेरेर सिक्यो होइन। अहिलेसम्म अब सिकिरहेको छु र सिक्दैछु, सिकिरहने नै हो यो कुरा भन्ने कुरा जस्तो लाग्छ मलाई।
तपाईँले पहिलो गीत कति सालमा गाउनुभयो?
मैले पहिलो गीत रेकर्ड गरेको 67 सालमा हो, 67 साल।
67 सालमा। जब आफ्ना सपनाहरू साकार हुन्छ त्यतिखेरको अनुभव साँच्चै नै शब्दमा वर्णन गर्न नसकिने नै हुन्छ।
हजुर
त्यही पनि तपाईँलाई यो प्रश्न गर्दैछु, पहिलोचोटि स्टुडियोमा छिरेर आफ्नो सपनाहरू साकार गर्दाखेरि अथवा भनौँ गीत आफ्नो आवाजमा गीत रेकर्ड गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
हजुर। त्यही त रमाइलो फिल भएको थियो त्यतिखेर। आफ्नो आवाज आफैले सुन्दाखेरि मैले धेरैचोटि सुनेको थिएँ होइन, आफ्नो गीत नै अब मेरो आवाज हो र जस्तो पनि फिल हुँदो रहेछ होइन। त्यसरी धेरैचोटि सुनेको थिएँ मैले, रमाइलो फिल भएको थियो। र त्यस्तो अप्ठ्यारो चाहिँ फिल भएन, किनभने मैले आफ्नै शब्द सङ्गीतमा गरेको थिएँ। त्यो भएकोले गर्दाखेरि अप्ठ्यारो फिल महसुस चाहिँ भएन त्यति साह्रो। पहिल्यै तयारी थियो, आफूले कम्पोज गरेँ आफ्नै भएको हिसाबले। तर अब आवाज चाहिँ स्टुडियोमा कस्तो हुन्छ भन्ने चाहिँ मलाई एकदम होइन कौतूहलता थियो, खुल्दुली थियो। आवाज चाहिँ धेरैचोटि सुनेको थिएँ मैले।
हालसम्म कतिवटा गीतमा स्वर दिइसक्नु भएको छ?
मैले गीत चाहिँ धेरै गाएको छुइनँ, एउटा एल्बम गरेँ अनि त्यस पछाडि फाटाफुट्टा गीतहरू गरेको छु कलेक्सनमा, एक दर्जन जति गीत गरेको छु। तर भिडियो चाहिँ अलिक बढी गरेँ मैले।
तपाईँको आफ्नै शब्द र सङ्गीत रहेको कुनै एउटा गीत अहिले हाम्रा दर्शकहरूलाई पनि र हामीलाई पनि सुनाइदिनुहोस् न भनेर मैले आग्रह गरेँ भने।
हजुर हुन्छ, म एउटा सुनाइदिन्छु। मेरो निकै मन पराइदिनु भएको थियो, पूर्वेली गीत सङ्गीतकै बेसमा छ होइन, आज यहाँ भोलि कहाँ भन्ने मेरो आफ्नै शब्द सङ्गीतको गीत म यहाँहरूलाई थोरै गुनगुनाइदिन चाहन्छु। आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भर। हाँसो गाउँ नाचौँ आजै, हाँसो गाउँ नाचौँ आजै, मरिलानु के छ र। मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र। हो मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र। आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भर भन्ने टाइपको चाहिँ एकदमै जस मन पराइदिनु भएको थियो।
हजुरलाई एकदम धन्यवाद गीतको लागि। अब अलिकति नेपालको गीत सङ्गीतको वर्तमान अवस्थाको विषयमा चर्चा गरौँ होला।
हजुर
अहिले नेपालमा गायक अथवा कलाकारहरूले अन्य कुनै साइड बिजनेस नगरिकन गीत सङ्गीत र कलाको क्षेत्रबाट भविष्य सुनिश्चितता कतिको देख्नुहुन्छ?
हजुर, त्यो विषयमा चाहिँ म के भन्छु भने नेपालको सन्दर्भमा चाहिँ मलाई मेरो अनुभवले गाह्रै देखेँ मैले चाहिँ, किनभने व्यावसायिक छैनौँ अलिकति हामी होइन, भनौँ न त पहिलाको तुलनामा अहिले व्यावसायिक हुँदै गएको छ, तर पनि न्यू कमर्सहरूलाई चाहिँ यहाँ स्ट्रगल गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। किनभने अरू प्रोफेसन जस्तो यति काम गरेर यति आउने होइन, अथवा यो मन्थली आउँछ यति स्यालेरी हुन्छ भन्ने टाइपको छैन। र पुनः त व्यावसायिक हिसाबले नभइसकेको हुनाले गर्दाखेरि चाहिँ अलिकति केही होइन व्यावसायिक पाटोहरूलाई पनि सँगै लिएर अगाडि बढ्दा चाहिँ मैले सजिलो देखेँ, किनभने मैले आफूले फिल गरेको कुरा हो त्यो होइन यहाँसम्म आउँदाखेरि।
सङ्गीत त फेरि निरन्तर साधना हो।
हो हो।
अन्य कुनै पेसा व्यवसाय अँगालेर सङ्गीतमा नियमित साधना गर्दाखेरि कतिको सम्भावना होला, सकिन्छ र? यो सङ्गीत क्षेत्रको साधना त गहन साधना पनि हो, एकछिन एक घन्टा वा एक दिनको साधनाले पुग्दैन।
हजुर हजुर।
फरक आफ्नो भविष्य सुनिश्चितताको लागि फरक व्यवसाय गर्दै सङ्गीत क्षेत्रमा लाग्नलाई सम्भव कतिको छ साधना र कलाको हिसाबले?
अब यसमा चाहिँ यस्तो हो, कस्तो लाग्छ भने मान्छेले आफ्नो इन्ट्रेस्ट र प्यासन भइसके पछाडि समय कसरी म्यानेज गर्ने भनेको जो आफूलाई होइन थाहा हुन्छ, मिलाउने कुरा हो। मैले पनि त्यसरी काम गर्दा केही अप्ठ्यारो होला, तर कुन प्रोफेसन गर्दा चाहिँ होइन आफूलाई टाइम दिन सकिन्छ गीत सङ्गीतमा, त्यो चाहिँ रोजेर काम गर्नुपर्ने हुन्छ। जस्तो कि अब अरू प्रोफेसन भनेको मतलब अब अरू कुनै जागिर व्यवसाय अथवा काम कुन चाहिँ गर्दा आफूलाई होइन अब यो टाइम दिन सकिन्छ, यसलाई 1-2 घन्टा टाइम अथवा कुन कसरी म्यानेज गर्ने त्यो चाहिँ आफूले हुन्छ होइन। तर त्यो इफेक्ट चाहिँ गर्दैन, त्यसलाई मिलाएर लाने हो आफूले।
जस्तै अहिलेको समयमा भनौँ एउटा भाइरल ट्रेन्डहरू चलिरहेका छन्, स्थापित गायकहरू नचलिरहेको अवस्थामा, अग्रज कलाकारहरू नचलिरहेको अवस्थामा कुनै एउटा क्षेत्रबाट वात्त आउने भाइरल दुई चार दिन बन्ने, त्यसपछि गुमनाम हुने, यो प्रक्रिया अहिले चलिरहेको छ नेपाली सङ्गीत अथवा कला क्षेत्रमा।
हजुर। हजुर।
यसले नेपालको साङ्गीतिक विकासको क्षेत्रमा कस्तो प्रभाव पार्ला? के दिगो होला नेपालको साङ्गीतिक क्षेत्र यो अवस्थामा?
त्यो कुराले चाहिँ मलाई लाग्छ असर गर्छ, किनभनेदेखि गीत सङ्गीत क्षेत्रमा अब अहिले जुन ट्रेन्डहरू आइरहेछ त्यसले चाहिँ अब कतिले गीत सङ्गीतको कुराहरू नलेज नलिकन होइन समयमा यो चलेको छ भन्ने हिसाबले नै काम गरेर बजारमा अहिलेको समय परिस्थिति अनुसारको होइन गीत सङ्गीत दिएर एकैछिनमा होइन हिट हुने हिसाबको एउटा ट्रेन्ड चलिरहेको छ, भाइरलको एउटा ट्रेन्ड, यस्तो गीत चाहिँ भाइरल हुन्छ अथवा होइन त्यो हिसाबले नै कन्सेप्ट बनाएर गर्ने चलन आएको छ धेरै, त्यो नामकै लागि पनि मान्छेलाई। तर त्यसले चाहिँ मान्छेलाई व्यक्तिगत रूपमा केही चर्चा होला होइन केही समयको लागि, तर नेपाली सङ्गीतमा चाहिँ त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ इफेक्ट गर्छ। किनभने आफ्नो नेपाली सङ्गीत के हो र कस्तो खालको हुन्छ भन्ने कुराहरू चाहिँ अब एउटा हामीले आइडेन्टिटी दिनुपर्ने हुन्छ, किनभने त्यो भोलिको पुस्ताले पनि त्यही अनुसार सिक्दै जाने हो नि त होइन।
जस्तै
त्यही हिसाबले गर्दा त्यस्तो गीत सङ्गीतले इफेक्ट गर्छ र त्यो कुराहरू चाहिँ अब हाम्रो अहिलेको आउने होइन जेनेरेसनहरूले चाहिँ अलिकति बुझेर सिकेर काम गर्दा राम्रो हुन्छ।
अलिकति अर्को समस्याको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा अहिले देखिएको भनेको पाइरेसीको समस्या र प्रतिलिपि अधिकारहरू, जुन अहिले विभिन्न सर्जकहरू, कलाकारहरू र कम्पनीहरू बिचको द्वन्द्व पनि चलिरहेको छ, यो विषयमा अदालतमा बहस पनि भइरहेको छ।
हजुर हजुर।
जस्तै पाइरेसीले कलाकारहरूलाई कुन हदसम्म समस्या बनाउन सक्छ र यसलाई रोक्नको लागि सरकारले के कदम चालिदियोस् जस्तो लाग्छ?
त्यो त यस्तो अब त्यो पाइरेसीले चाहिँ हरेक कुरामै त्यो एउटा त्यो पाइरेसी शब्द नै होइन त्यसले चाहिँ इफेक्ट गर्छ होइन। अब हाम्रो क्षेत्रमा झन् एकदमै इफेक्ट गर्छ, किनभने अब मान्छेले लगानी गरेर एउटा चिज निकालेको हुन्छ होइन, एउटा त बजारमा आइ नसोधे कोही चाहिँ बाहिरै आउट हुन्छ, त्यसले चाहिँ एउटा निर्मातालाई अनसेफ हुन्छ होइन, भोलि गएर काम गर्ने वातावरण हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ अब मान्छेलाई चाहिँ आउने होइन यो गीत सङ्गीतमा काम गरेको मान्छेहरूलाई पनि भोलि समस्या उत्पन्न हुन्छ त्यसले होइन। सङ्घ संस्थाहरू खुलेका छन् होइन, त्यसले रोयल्टीको विषयमा पाइरेसीको विषयमा कामहरू त भइरहेको छ। अब र त्यो कुरामा चाहिँ सरकारले पनि होइन ती सङ्घ संस्थाहरूले जुन नेतृत्व गरिरहेछन् होइन, अब गायनहरूको एउटा गायन समाज, प्रस्तोता समाज छ होइन, सङ्गीतकारको सङ्गीत सङ्घ, त्यसै गरी सङ्गीतकर्मीहरूको छुट्टै होइन, अब निर्माताहरूको प्रोड्युसरको छुट्टै समाज छ, रोयल्टीको छुट्टै सङ्घ संस्था छ गीत सङ्गीतको पनि। र ती सङ्घ संस्थाहरूको कुराकानी सुनेर अथवा एउटा राज्यले पनि एउटा कलाकार अथवा गीत सङ्गीत लायक गरेर अथवा केही कुराहरूमा चाहिँ उसले एउटा रोयल्टीको वातावरण र एउटा पाइरेसीलाई रोक्ने वातावरण सिर्जना गरिदिनुपर्छ भन्छु, किनभने सबै कुरा राज्यबाटै चलेको हुन्छ होइन।
सम्बन्धित क्षेत्रका विज्ञहरूसँग सरसल्लाह गर्नु पर्यो राज्यले। जस्तै अहिलेको 21औं शताब्दी सूचना र प्रविधिको समयको शताब्दी हो।
हजुर
हिजोका दिनहरूमा अग्रज कलाकारहरूले क्यासेट निकालेर, सिडी निकालेर आम्दानीको स्रोत जुटाउनुहुन्थ्यो।
हजुर
त्यतिखेर प्रविधिको पनि यत्तिको उच्चतम विकास थिएन र दर्शक अथवा श्रोताहरूलाई पनि या त सिडी नै किन्नु पर्थ्यो या त चक्का नै किन्नु पर्थ्यो।
हजुर
आम्दानीको एउटा दरिलो स्रोत त्यो थियो। तर अहिले त साँच्चै नै भन्ने हो भने टेप रेकर्डर, डेकहरू लोपै भइसके।
हजुर
अहिलेको अवस्थामा कसरी चाहिँ सङ्गीत क्षेत्रबाट कलाको साथसाथै, कला र गलाको साथसाथै आर्थिक रूपले पनि कलाकारहरू चाहिँ सुरक्षित हुन सक्नुहुन्छ त? एउटा माध्यम त युट्युब मात्रै देखियो नि त अहिले।
हजुर।
यसमा के कसरी चाहिँ यसलाई अझ कलाकारहरूलाई टिकाउनको लागि कुन कुन माध्यमहरू विकल्प हुन सक्छन् जस्तो लाग्छ?
अब मैले देखेको चाहिँ त्यही त, अब अहिले त्यही हो, कलाकारको लागि चाहिँ एउटा मेन कुरा एउटा रोयल्टीकै व्यवस्थापन हुनुपर्छ होइन। अनि त्यो कुरालाई चाहिँ राज्य तर्फबाटै व्यवस्थापन गरिदियो भने उसले रोयल्टी मार्फत आफ्नो जीवनलाई जीविकोपार्जन गर्न सजिलो हुन्छ र त्यो किसिमको पहल हुनु पर्यो। र अब अहिले विभिन्न माध्यमहरू त छन् चाहिँ अब युट्युब डिजिटल युगमा प्रवेश सकेको कुरामा डिजिटल तरिकाले म्युजिकलाई पनि होइन व्यवसाय गर्न थालिसकेको छन्। धेरै माध्यमहरू भएकोले गर्दाखेरि इन्कम सोर्सेसहरू पनि धेरै प्रशस्तै छ, तर त्यसलाई त्यो ठाउँसम्म चाहिँ सबै मान्छेलाई ज्ञान हुँदैन होइन। र मैले पनि भर्खर भर्खर कुराहरू त्यो बुझ्दैछु र त्यो कुराहरू बुझेर आयो भने र आफ्नो राम्रो चिजहरू गीत सङ्गीत सिर्जना गरेर आयो भने अभियसली पनि इन्कम पनि नहुने होइन, राम्रो इन्कम हुन्छ। एउटै गीतबाट पनि लाखौँ करोडौँ कमाउनेहरू पनि छन् र अरू माध्यमहरू अब प्रोग्रामहरू हुन्छ होइन। त्यो कुराहरूले पनि र मेन कुरा चाहिँ अब त्यही हो, रोयल्टीको व्यवस्था पनि हुनुपर्छ भन्छु होइन। र
अब अलिकति तपाईँको क्षेत्र परिवर्तन गरौँ है। तपाईँ मोडल पनि हुनुहुन्छ, हालसम्म कतिवटा गीतहरूमा मोडलिङ गर्नुभयो?
हजुर, मैले 70-80वटा जति गीतहरू म्युजिक भिडियोमा अहिले काम गरेको छु।
लगभग 6 दर्जनभन्दा बढी गीतहरूमा मोडलिङ गर्नुभयो।
हजुर
तर अहिलेको समयमा यो लकडाउनले पनि समस्या पारेर होला, ठुलो पर्दामा चिनिएका कलाकारहरू अथवा भनौँ नायक नायिकाहरू म्युजिक भिडियोमा आइरहनु भएको छ।
हजुर हजुर।
यसमा जो विशुद्ध मोडलिङ गरिरहनु उहाँहरूसँग प्रतिस्पर्धा गर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
त्यो चाहिँ एक किसिमको अब यस्तो जस्तो लाग्छ मलाई कि अब केही प्रभाव त होला होइन। अब किनभने मुभी गरिसकेको भनिसके पछाडि त्यही किसिमको एउटा होइन रेस्पेक्ट गरेर काम हुन्छ, तर पनि अब आफ्नो सर्कुलेसन होइन, आफ्नो टिमवर्कले अब कामहरू आफ्नै किसिमको भइरहेको हुन्छन् होइन।
प्रतिस्पर्धा त राम्रै भइरहेछ नि।
प्रतिस्पर्धा भइरहेकै हुन्छ, अब काम हुन्छ, अब आफ्नो टिम कसलाई राख्ने, कसरी काम गर्ने भन्ने किसिमको मार्केटमा अहिले अब हरेक मिडिया छ, थाहा भइहाल्छ होइन। त्यो अनुसारले केही प्रतिस्पर्धा चाहिँ अब अलिकति हुन्छ होइन, अब मलाई जहाँसम्म लाग्छ, किनभने
त्यो त एउटा विशुद्ध व्यावसायिक प्रतिस्पर्धा भयो, आम दर्शक श्रोता अथवा आम जनताले कसलाई रुचाउनुहुन्छ भन्ने। तर पछिल्लो समय यस्तो एउटा ट्रेन्ड पनि आएको छ जो सोखको लागि कलाकारिता क्षेत्रमा आउने र आफै लगानी गरेर म्युजिक भिडियो खेल्ने, त्यसले गर्दाखेरि व्यावसायिक कलाकार अथवा मोडलहरूलाई समस्या हुन्छ कि हुँदैन?
हजुर। त्यो विषयमा यस्तो लाग्छ मलाई, अब व्यावसायिक हिसाबले त असर गर्छ भन्ने कुरामा चाहिँ अब केही हदसम्म त्यो कुराहरूले पनि इफेक्ट चाहिँ गर्छ जस्तो लाग्छ मलाई होइन। अब तर पनि अब त्यो एउटा कुरा त्यो भए पनि अब त्यसले चाहिँ हाम्रो एउटा टिम, एउटा म्युजिक क्षेत्रलाई नै टेवा चाहिँ पुगिरहेको हुन्छ। किनभने अब त्यही उहाँहरूकै कामले नै त्यहाँको होइन टिम प्राविधिकहरूदेखि लिएर हरेक एउटा होइन 50जनाको टिमलाई चाहिँ काम भइरहेको हुन्छ भन्ने हिसाबले मलाई त्यसलाई नेगेटिभ पनि नलिउँ होला होइन। किनभने अब म्युजिकलाई अब त्यसरी एउटा उद्योगलाई नै होइन सपोर्ट भइरहेछ, जीविकोपार्जन भइरहेछ भनेदेखि त्यो कुराले नै अहिले रनिङ गरिरहेछ काम, खासमा भन्नुपर्दा नेपालमा चाहिँ है। त्यसरी नै एउटा म्युजिक क्षेत्र बाँचिरहेछ।
र त्यो कुराले चाहिँ यदि राम्रो र नराम्रो त पछि फिल्टरिङ भइहाल्छ होइन, तर त्यसलाई एउटा राम्रै।
जस्तै कलाकारहरू भनेका राज्यका गहना पनि हुन्। निजी क्षेत्रले कला क्षेत्रमा निकै राम्रो लगानी पनि गरिरहेको छ। तपाईँहरू पनि निजी क्षेत्रबाट आफ्नै परिश्रम र मेहनत र साधनाबाट आउनुभएको छ।
हजुर,
तर राज्यको तर्फबाट राज्यको गहनाको रूपमा चिनिने कलाकारहरू अलिकति ओझेलमा परेका हुन् कि, राज्यले उपेक्षा गरेका हुन् कि जस्तो भान हुँदैन?
लाग्छ मलाई त्यो कुराहरू। म यसो बुझिरहेको छु होइन, आफूले पनि र अग्रजहरूको पनि उहाँहरूकोसँग सङ्गत गर्दाखेरि त्यो कुराहरू भन्नुहुन्छ उहाँहरूले, यस्तो यस्तो भन्ने कुराहरू हेर्दाखेरि केही कुरामा हो कि जस्तो लाग्छ। किनभने अब होइन पचासौँ वर्ष गीत सङ्गीतमा कलाकारिता गरेर हिँडिरहेको मान्छेलाई एउटा कला क्षेत्र सङ्गीत होइन क्षेत्रबाट चाहिँ एउटा राज्यलाई सेवा पुऱ्याइरहेको ठाउँमा चाहिँ राज्यले पनि केही कुरामा चाहिँ अध्ययन गरेर होइन उहाँहरूको लागि पनि केही एउटा बाटो होइन अथवा केही सेवा अथवा केही उपलब्धि हुने खालको कामहरूमा होइन सपोर्ट गर्दाखेरि होइन हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तै विश्वका हरेक भूगोलका मानिसहरूको आफ्नै भाषाहरू हुन्छन्, एक भाषा अर्कोले बुझ्दैन, तर संसारका हरेक मानिसहरूले बुझ्ने भाषा भनेको सङ्गीतको भाषा हो।
हजुर, अभियसली।
नेपाली सङ्गीतले नेपाल र नेपालीको गौरव बढाउनलाई अहिले मुख्य गरी सङ्गीत क्षेत्र नै मुख्य हुन सक्छ जस्तो लाग्छ। जस्तो भनौँ, लन्डनको वाम्बेली रङ्गशालामा नेपथ्यले कन्सर्ट गर्दाखेरि सबै नेपालीहरू गौरवान्वित भएका थिए।
हजुर हजुर।
यसरी नेपाली गीत सङ्गीतलाई विश्व समुदायमा परिचित गराउन के गर्नु पर्ला?
नेपाली गीत सङ्गीतलाई विश्व स्तरमा पुर्याउनलाई त्यो हाम्रै किसिमको एउटा नेपाली होइन पन बोकेको गीत सङ्गीत नै सिर्जना गर्नुपर्ने हुन्छ र जसले चाहिँ हाम्रो एउटा आइडेन्टिटी होस् होइन। त्यही उहाँहरूको त्यो कन्सर्टको हिसाबले पनि कुरा गर्नु हो, मैले पनि त्यो विषयमा अलिकति हेरेको छु, अध्ययन गरेको छु र त्यसले मलाई के लाग्छ भन्दाखेरि हाम्रै चिजहरू हाम्रै माटोको सङ्गीतहरू सिर्जना गऱ्यो भने एउटा त्यो चाहिँ दिगो होइन दिगो हुन्छ र जनजनसम्म पछिसम्म रहिरहन्छ, मर्दैन र त्यो कुरालाई चाहिँ मान्छेलाई अब छुन्छ जस्तो लाग्छ क्या मलाई। अरू चाहिँ कस्तो भने अब सीमित आउने जाने हुन्छ होइन, तर त्यस्तो खालको सिर्जनाहरू गऱ्यो भने एउटा हाम्रो आफ्नो कल्चर पनि बस्ने हो, हाम्रो एउटा पना नेपाली गीत सङ्गीत यो है भन्ने एउटा चिनाउने ठाउँ पनि माध्यम एउटा पनि भयो होइन। र त्यस्तो खालको सिर्जनाहरू ल्याउनुपर्छ जसले गर्दाखेरि आम मान्छेलाई एउटा तान्न सकोस्।
जस्तै तपाईँ पूर्वको मान्छे, एउटा मिठो पूर्वेली भाका हजुरको स्वर सुनाउन एकपल्ट।
हजुर। पूर्वेली अघि मैले गाएँ होइन, त्यही एउटा पूर्वेली भाकै हो होइन।
हजुर,
त्यस्तै म एउटा अर्को गीत सुनाउँछु, पूर्वेली भन्दा पनि मेरो आफ्नै एउटा गीत यहाँले निकै मन पराइदिनु भएको थियो होइन, त्यो गीत सुनाउँछु, आफ्नै शब्द सङ्गीतमा हो र गजल टाइपको गीत छ। मेरो यो पहिलो गीत पनि हो है, म यहाँलाई सुनाउँछु। आफू त सोझो मान्छे तिमी जाली भएकी रहेछौ, आफू त सोझो मान्छे तिमी जाली भएकी रहेछौ, मलाई ढाँटी कहिले कहिले, मलाई ढाँटी कहिले कहिले, अन्तै माया लाकी रहेछौ, अन्तै माया लाकी रहेछौ, आफू त सोझो मान्छे। Thank you so much.
हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुगेका छौँ।
हजुर
तपाईँले यो बिचमा हामी बिचमा भएको कुराकानीको अवस्थामा कुनै कुराहरू मैले सोध्न छुटेको पनि हुनसक्छ, तपाईँले भन्न छुटेको पनि हुनसक्छ।
हजुर
आम दर्शकहरूलाई अथवा साङ्गीतिक क्षेत्रको प्रतिनिधिको रूपमा राज्यलाई भन्नुपर्ने केही कुराहरू छन् भने कृपया राखिदिनुहोस् न।
हजुर। त्यही हो, मैले भन्दाखेरि अब गीत सङ्गीत, नेपाली गीत सङ्गीतहरूको एउटा संरक्षणको लागि पनि होइन राज्य तौरबाट चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाबाट पनि पहल हामीलाई पनि एउटा होइन एउटा राज्यको एउटा होइन अरू पेसा जस्तै सम्मानित एउटा कलाकार पेसा होइन क्षेत्रलाई पनि सम्मानित पेसाको रूपमा हेरियोस् भन्न चाहन्छु र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। र भर्खरै मेरो एउटा आएको भिडियो पनि छ, म विज्ञापन गरिहालेँ, अरबको खाडीमा, जसको गीतकार प्रेम चौलागाई हुनुहुन्छ र सङ्गीतकार राजेन्द्र शिवाकोटी र आवाज चाहिँ रमेश प्रसाई अनि मिलन नेवारको छ। भिडियो प्रेम आदित्य युट्युब च्यानलमा छ, त्यो च्यानलमा यहाँहरूले गएर हेर्न सक्नुहुन्छ र हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। धेरै मन पराइदिइराख्नु भएको छ, अहिले निकै फिडब्याकहरू पाइरहेको छु, भर्खर रिलिज भएको त्यो हेरिदिनु होला। र नेपाली गीत सङ्गीतमा धेरै कामहरू गर्ने सोचाइहरू छ, विचारहरू छ, अझै पनि काम गरिरहेको छु र नेपाली गीत सङ्गीत माया गरिदिनु होला, मेरो कामहरूलाई हेरिदिनु होला भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुराकानी गर्ने एउटा प्लेटफर्म बनाइदिनु भयो च्यानल मार्फत।
हस्, अब हजुरको एउटा अमूल्य समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
हजुर
सांगीतिक र कला क्षेत्रमा आगामी दिनहरूमा पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरलाई धन्यवाद दिँदै अहिले हामी बिदा हुन्छौँ।
हजुर, धन्यवाद। सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु।